भिडियोमा मात्र भन्नु, साँच्ची भनेको रियालिटी भन्नु।
साँच्चै।
रियलमा भन्नु, साँच्ची भिडियो गरेन।
होइन।
साँच्ची भिडियो अफ छ कि?
होइन।
हँ?
होइन।
के होइन?
हो।
भिडियो अफ छ, साँच्ची हो?
हो।
So hello guys, welcome to my new vlog. अनि आज चाहिँ म सिधै यो ढोका बन्द भएको घरबाट भ्लग गरिरहेको छु, किनभने चाहिँ हामी आएको थियौँ यहाँ अहिले। अनि यहाँ चापी रहन्छ, त्यही भएर मम्मी चाहिँ जानुभएको छ यता चापी माग्नलाई उयो घरमा। अनि म चाहिँ यहाँ बसिरहेको छु, तर यहाँ हामीले चाहिँ यता रेन्टमा दिएछौँ कि यो घर, अनि त्यही भएर चाहिँ ऊ त्यो घरमा बस्नुहुन्छ, त्यही भएर। अनि यहाँ चाहिँ हेर्नु कति सफा गर्नुभएको छ त्यहाँको बुवाले, यो हेर्नु कति क्लिन भएको छ। यस्तो त थिएन, हामी त कहिले कसो आउँथ्यौँ नि त सफा गर्न। योभन्दा पहिलाको भिडियोमा तपाईँहरूले हेर्नुभयो होला। अहिले चाहिँ कति क्लिन भएको छ, जे होस् यस्तो यता क्लिन भएको छ। अनि यहाँ हामीले सामान लिएर आएको छौँ। यहाँ त चापी लगाएको छ। अब मम्मी जानुभएको छ चापी लिन, ऊ यता जानुभएको छ। मम्मी चापी लिएर आउनुहुन्छ, त्यसपछि बल्ल खोल्ने हो। अनि यहाँ चाहिँ बेलौती नि सब भ्याइसकेछ। मैले तपाईँहरूलाई पहिलाको भिडियोमा पनि देखाएको थिएँ नि बेलौती खाएको, अहिले त छैन, हेर्नु रुख सब खाली भइसक्यो। अहिले चाहिँ मम्मी आएर ढोका पनि खोलिसक्नु भएको छ, यहाँ यसरी खोल्नु भएको छ। अनि आउने बित्तिकै सुरु भयो। मम्मी यता हैँसो देखाइदिनु त। सुरु भइसक्यो। मम्मीले चाहिँ अब काम गर्न सुरु गरिहाल्नु भयो। यता देखाउनु भएको छ। केही भन्न चाहनुहुन्छ?
घाँस काट्छु, झार गोड्छु।
मम्मीले चाहिँ खालि काम गरेको गरेको गर्नुहुन्छ कि, यस्तो गाउँतिर आएपछि यस्तै हो, खालि गरेको गरेको गर्नुहुन्छ। म तपाईँलाई भित्र देखाउँछु कस्तो छ भनेर। भित्र चाहिँ त्यस्तो खास त्यस्तो त केही छैन। यता त यस्तो छ, गन्जागोल छ भित्र, यस्तो छ। यो सब हामीले खोलेर अनि मिलाएर, अनि यता एउटा कोठा छ, यो कोठामा राख्ने। यो कोठा झन् यस्तो ढाडफोर छ। सबै सामान चाहिँ यहाँबाट यहाँ राख्ने। अनि यता चाहिँ हामीले रेन्ट दिएको छौँ, यता राख्नुभएको छ। अझै आउनु भएन, अझै आउनु भएन यहाँ बस्नलाई चाहिँ, अब आउनुहुन्छ। त्यही भएर चाहिँ अब यहाँको सामान, यो सामान जति सब खोलेर यता कोठामा राख्ने हो। यहाँ त कस्तो झार छ। मम्मी, केही भन्नुहुन्छ? यता हेर्नु न, डराउनु त डराउनु भएन।
डराएँ।
बेलौतीको हाँगा, यहाँबाट बेलौतीको हाँगा लिएर यहाँ जानुभएको छ। के हो गर्ने अब? के गरेर लिएर जानुभएको?
झिक्रो लाउनु।
ए, यसलाई, यसमा, यो यसमा अड्काउनु रहेछ।
यहाँ मैले झिक्रो लाउनु लागेको छु हजुर। के गर्नु त यहाँ काम।
यहाँ हेर्नु कस्तो झारै झार छ, झारै झार छ। मम्मीले बेलौतीको हाँगालाई यस्तो बनाइसक्नु भएको छ, हेर्नु न। यो चाहिँ के हो भन्दा चाहिँ यहाँ गिरमलाको झाल छ। यहाँ यसरी बाँध्नु भएको छ माथि आउनको लागि। यहाँ बाँध्नु भएको छ, यहाँ बाँध्नु भएको छ, यहाँ बाँध्नु भएको छ। अनि यहाँ यस्तो झार झार अनि सब गरेर यता आइसक्नु भएको छ। मम्मी, काम त खुब गर्नुभयो त, पसिना पसिना हुनुभयो है।
पसिना पसिना हो।
हात हल्लाउनुहुन्छ, के भन्नुहुन्छ?
के भनौँ र खै, काम गरिरहेको छ हजुर। लाइक, कमेन्ट, सेयर गरिदिनु होला।
अनि जसले पनि हेर्नुभएको छ, लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला। अनि यहाँ चाहिँ मम्मीले सब गरेर भ्याउनु भयो। अब चाहिँ हामी जान्छौँ तल साइडतिर, किनभने यहाँ चाहिँ यस्तो घरै घर छ नि त, घरै घर छ। तलतिर चाहिँ खेतै खेत छ, अनि त्यहाँ चाहिँ धानै धान लगाछन्। त्यहाँ जान्छौँ। मम्मीलाई पनि धान हेर्नु मनपर्छ, त्यही भएर मम्मीलाई पनि देखाउँछु अनि तपाईँहरूलाई पनि देखाउँछु। एकदम यहाँ चाहिँ एकदम बाक्लो धान लगाउँछन् के। यो चाहिँ कस्तो भन्दा चाहिँ तराई पाखातिर हो नि त, पाहाड भए पनि तराई साइडतिर हो। त्यही भएर तपाईँलाई पनि देखाउँछु कस्तो छ भन्ने। सबैभन्दा पहिला चाहिँ हामी जान्छौँ, त्यसपछि बल्ल। अहिले चाहिँ हामी आयो धानको बारीमा। यहाँ पछाडि देख्न सक्नुहुन्छ कति धेरै धानै धान छ। अनि अगाडि पनि देख्न सक्नुहुन्छ यो सबै धानै धान, धानै धान, धानै धान, यतासम्म उहाँ परसम्म छ। कस्तो लाग्यो त तपाईँलाई धान? तपाईँलाई कस्तो लाग्यो?
हरियाली छ, राम्रो छ।
जे होस् यो धानको बाली हेर्न चाहिँ एकदमै रमाइलो लाग्छ, तर माथि एकदमै गर्मी पनि छ। यता देख्न सक्नुहुन्छ, यता पनि पुरै धानै धान, धानै धान, धानै धान, जताततै धानै धान छ।
पुरै धान बाली।
यता देख्नु, यता डाँडै डाँडा छ, यता डाँडै छ। जे होस् यहाँ बस्नुको मजै छुट्टै छ कि, जे होस् पहाडहरूको एक्सपिरियन्स लिन चाहिँ जे होस् मजा आउँछ। अब चाहिँ हामी जान्छौँ सिधै घर, किनभने एकदम गर्मी भइरहेको छ। होइन मम्मी?
गर्मी छ।
घर गएर भेटौँला।
ल बाई।
अहिले चाहिँ म आइसकेँ घर। घर आउने बित्तिकै सिधै बाइकलाई भित्र ल्याएर यसरी राखिदिएँ, अनि कपडाले ढाकिदिएँ पनि, किनभने तेल सुक्छ भनेर गर्मीले। बाहिर त बाफ्रे कति गर्मी थियो, मम्मी त भित्र गइसक्नुभयो। अहिले चाहिँ भित्र आउँदा आउँदै पोपट भयो, किनभने चाहिँ यहाँ यो अगाडि हेलमेटको यो निक्लेछ, यो भाग निक्लेछ, यसरी निक्लेछ, यहाँ यसरी निक्लेछ। यो बनाउनु लगाएको यता कोही निस्क्यो, यता कुन निस्क्यो, केही छैन। अब नयाँ हेलमेट आउँछ अनि राम्रो, झन् राम्रो हुन्छ। त्यही नै हो। अब चाहिँ म एकैछिन मुभी हेर्छु, यही मोबाइलमा मुभी छ। अनि त्यसपछि किनभने बाहिर त्यस्तो गर्मी छ, हेर्न सक्नुहुन्छ बाहिर कस्तो टल्के छ, यो सब गर्मीको कारणले हो। अनि त्यसपछि चाहिँ एकैछिन मुभी हेर्छु, त्यसपछि साँझ पख भेटौँला। सो गाइज, अहिले चाहिँ मुभी हेरेर त भ्याइयो, तर मुभी हेरेर भ्याउने बित्तिकै एउटा चिज भेटियो, जुन चाहिँ म र मेरो दाइले चाहिँ व्रतबन्ध गरेको थियौँ, त्यसमा चाहिँ पैसाको माला लगाइदिनु भएको थियो दिदीहरूले। अनि त्यो फेरि भेटियो कि हेर्नु सक्नुहुन्छ यहाँ छ। अस्ति त थोरै थियो पैसा, तर यसमा चाहिँ धेरै छ, किनभने यसमा दुईवटा माला छ नि त। अब यसलाई खोल्छु अनि त्यसपछि बल्ल पैसा गरेर नि भ्याइसक्यौँ। र यो टोटल पैसा 275, तर हामीले यो पैसाभन्दा धेरै त हामीले पिन निकालेको कि हेर्नु पिन कति धेरै छ यहाँ हेर्नु, यो सब पिन हो। सो यो सब चाहिँ यही पैसाबाट निकालेको पिन हो, कति धेरै छ। मैले चाहिँ केले निकालेँ भन्दाखेरि चाहिँ यही मोबाइलको त्यो सिम हाल्ने हुन्छ नि, सिम हाल्नलाई त्यो के भन्ने भन्ने आएन कि, त्यो सिम हाल्नलाई एउटा पिन घुसाउनुपर्छ, त्यसरी निकालेँ सबै। कति चाहिँ 5 मिनट लागेन भनौँ, एक्लै निकालेँ होइन मम्मी?
अँ, एक्लै निकालेँ।
मम्मीले पनि भन्नुहुँदैन। अब यो चाहिँ छ 275, अब यो चाहिँ मेरो हुन्छ न, यो चाहिँ मैले राख्छु। अब चाहिँ हामी जान्छौँ घर, किनभने यहाँ सबै गरेर भइसक्यो। अनि यहाँ पानी नि आएको छैन, अनि अझै नि घाम छ, अझै नि घाम छ। अब 5-10 मिनट जति बस्छौँ, त्यसपछि हामी जान्छौँ घर। के भन्न चाहनुहुन्छ?
अब घर जाने, यो पैसा मलाई दिन्छस् कि राख्छस्?
मैले राख्छु।
सबै?
अँ।
ल राख।
भिडियोमा मात्र भन्नु, साँच्ची भनेको रियालिटी भन्नु।
साँच्चै?
रियलमा भन्नु, साँच्ची भिडियो गरेन।
होइन।
साँच्ची भिडियो अफ छ कि?
होइन।
हँ?
होइन।
के होइन?
हो।
भिडियो अफ छ साँच्ची हो?
हो।
छैन कि? यो अफ छ हेर्नु, नभए कहाँ हल्लाउँथ्यो र?
अँ।
भन्नु।
हो।
अफ छ कि साँच्ची भन्नु न?
तँलाई मलाई हो।
पार्टी बदलिहाल्नु भयो। क्यामेरा भएको अघिसम्म त मलाई भन्नुभएको थियो, एकछिन मम्मीलाई दिन्छु। सबै सफा गरेर नि भ्याइसकेँ, यहाँ अघि पिनहरू थियो सबै बढाएर भ्याइसकेँ। अनि यहाँ चाहिँ तरकारी केही भयो भने यति चावडा ढेँडे खुर्सानी छ, तर यो ढेँडे खुर्सानी खानुको मजै छुट्टै हो, यति पिरो हुन्छ नि यो, आफ्नो घरमा फलेको भनेपछि त आनन्दै आउँछ। जे होस्, घर जानुभन्दा पहिला चाहिँ मस्त यो फ्रिजको पानी छ यहाँ, मस्त फ्रिजको पानी छ, फ्रिजको पानीले मुख धुन्छु। त्यस मुख त धोएँ, जे होस् मुखसँग सबै हात पनि धोएँ न, यो हात पुरै धोएँ, मुख धोएँ, अनि पानी त सबै भ्याइदिइसकेँ। जे होस् मुख धोएपछि यति आनन्द आयो नि, किनभने यहाँ माथि त टिन छ नि, तपाईँले देख्न सक्नुहुन्छ यहाँ माथि टिन छ। अनि यस्तो बाहिर यस्तो गर्मी छ, बहुत पोलिरहेको थियो। जे होस् जाने बेलामा आनन्द सुकुनले जान्छु। सो गाइज, अहिले चाहिँ म घर आएर नुहाइ पनि सकेँ, किनभने गर्मीको कारणले बडी एकदम हिट भएको थियो, त्यही भएर गर्मी पसिना आएको भइरहेको थियो, त्यही भएर चाहिँ आएर नुहाइ पनि सकेँ। अहिले आनन्द फिल भइरहेको छ। अनि साँझ 6, 6:30 भइसक्यो। अब चाहिँ म र मेरो दिदी भएर जाँदैछु घुम्न, कता भन्दा चाहिँ हाइवेतिर हुन्छ कि कता हुन्छ। अहिले चाहिँ हामी आयो हाइवेमा, अब चाहिँ हामी जान्छौँ पक्की पुलमा। त्यहाँ देख्न सक्नुहुन्छ ऊ यहाँनिर पक्की पुल छ, अनि कति भिड छ हेर्नु न। यो पुलमा त एकदमै भिड छ, सिँढीमा धरी मान्छे बसिरहेको छन्। हामी जान्छौँ तलको पुलमा, तल गएर बल्ल। सो गाइज, यो पुलमा नि मान्छे टनाटनी छन्। अब फेरि हामी जानुपर्छ अर्को तल्लो पुलमा। अहिले चाहिँ हामी आयो पुलमा, यहाँ हामी बसिरहेको छौँ पुलमा। तर यताको सिन हेर्नु कति राम्रो छ, यहाँको बाटो फुल काठमाडौँ जस्तो लागिरहेको छ। यो चाहिँ हो तिलोत्तमा नगरपालिका। अनि यता चाहिँ छ बाइकको सोरुम। हामी चाहिँ मस्त बाइकहरू चुज गर्दै बसिरहेको छौँ कि तल कुन मन पऱ्यो कुन मन पऱ्यो भन्दै। अहिले चाहिँ हामी जान लागेको थियौँ घर, तर तपाईँलाई हेर्नु यहाँ लास्ट सिन हेर्नु कति राम्रो पहाड देखिन्छ यहाँबाट। यो सब पहाड हेर्नु कति राम्रो देखिन्छ, यहाँ लाइटै लाइट छ यस्तो सुइँ यो पहाड, अनि यताको यो पहाड बबाल देखिन्छ। अब चाहिँ हामी जान्छौँ घर, अनि घर गएर भेटौँला। गाइज, अहिले चाहिँ म घर आएर खाना पनि खाइसकेँ। अनि आज चाहिँ एकदमै धेरै घुम्यो पनि। पुलमा त अझै कति दुई तिनवटा पुल तल गयौँ, किनभने मान्छे नै मान्छे थिए, त्यही भएर। I hope guys तपाईँहरूलाई यो भिडियो राम्रो लाग्छ। यदि राम्रो लाग्छ भने चाहिँ लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला। भेट्दै गरौँ अर्को भिडियोमा, त्यति बेलासम्मको लागि चाहिँ by.
Can you hear, can you hear, can you hear my voice?
अहिले चाहिँ हामी आयो टक्क खेत धानको बारी होइन, अहिले चाहिँ हामी आयो धानको बारीमा।